नमस्ते सबैजनालाई। आज चाहिँ म हैन यहाँ सच्चाइ केन्द्रको अहिले नयाँ गीत भनौँ न, अहिले भन्नाले वैशाखतिर निकालिसकेको थियो, त्यो गीतको चाहिँ म रियाक्ट गर्न गइरहेको छु। किनभने अब त्यहाँ सच्चाइ पनि नगएको धेरै दिन भइसक्यो अनि यसो भजन सुनेर केही उत्साहित हौँ भनेर आज चाहिँ म भजन सुन्न लागेको। तपाईँहरू पनि सुनेर साथ दिनु होला है त। अब हामी सिधै भजनतर्फ लाग्छौँ। ल त। हिमाल कति राम्रो।
पहाड तराई,
ओहो, तराईको सिन।
कोही छैन पराई।
मान्छे पनि कति धेरै पोखरा जाँदो रहेछ, एक दिन आइ पनि जाने।
सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
पोखरा कास्की नेपाल, जहाँ ईश्वरको बास छ।
नमस्कार, म प्रकाशदीप गैरे। देश अनि विदेशबाट सच्चाइ केन्द्र नेपाल युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण जनहरूप्रति यो नयाँ सालको नयाँ कोसेली केवल तपाईँहरूको निमित्त। धन्यवाद।
नमस्कार, म सुशीला कटेल गैरे। परमात्मालाई धन्यवाद र सच्चाइ केन्द्र नेपाल च्यानल हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार गर्न चाहन्छु र नयाँ सालको हार्दिक मङ्गलमय शुभकामना यहाँहरू सम्पूर्णलाई। र साथमा हामीले नयाँ सालको अवसरमा एउटा नयाँ कोसेली लिएर आएका छौँ। त प्रतिक्रिया दिनुहुन, सुनेर हेरेर प्रतिक्रिया दिनुहुन हार्दिक अनुरोध गर्दै धन्यवाद गर्न चाहन्छु। Thank you.
मैले चाहिँ यो अफिसियल गीत भन्नाले यो भजन चाहिँ सुनेकै थिइनँ क्या। अस्ति नै चाहिँ यहाँ काठमाडौँ क्या त्यो प्रकाश सर अनि सुशीला म्याडमको छोरी यहाँ अहिले पनि होइन भिडियोमा देखिरहेको छु, उहाँले गाउनुभएको थियो। त्यति बेला चाहिँ मजाले सुनेको थिएँ, कति राम्रो होइन, कति उत्साहित भएको थियो। अहिले अब झन् पुरै फ्यामिलीको मुखद्वारा अब यो भजन सुन्न पाउँदाखेरि कति भनौँ न कति उत्साह आउँछ क्या, कति उत्साहित हुन्छ। त्यही भएर हेरौँ अब। पुरै फ्यामिली छ, छोरा चाहिँ छैन तर अरू सबै छ।
हे दिनु भएको छ परमेश्वरले सन्तानको उपमा, दिनु भएको छ परमेश्वरले सन्तानको उपमा, ननिस्कनु कोही पनि राक्षसको रूपमा, संसार ढाक्न सकौला, आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ, सन्तानको उपमा, ननिस्कनु कोही पनि राक्षसको रूपमा, संसार ढाक्न सकौला, आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ, ईश्वरको बास छ, असत्यको नाश छ, ईश्वरको बास छ, असत्यको नाश छ, ईश्वरको बास छ, असत्यको नाश छ।
हे पाको उद्धार पाको छैन भन्नलाई हुँदैन, पाएको उद्धार पाएको छैन भन्नलाई हुँदैन, पिन नभएको लोटा जस्तो भन्नुलाई हुँदैन, संसार ढाक्न सकौला। आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ, भन्नलाई हुँदैन पिन भएको लोटा जस्तो भन्नलाई हुँदैन, संसार ढाक्न सकौला। ईश्वरलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ, ईश्वरको बास छ, असत्यको नाश छ, ईश्वरको बास छ, असत्यको नाश छ, ईश्वरको बास छ, असत्यको नाश छ।
हे नाङ्गो आँखाले ईश्वरलाई कहाँ देख्न सकिन्छ र, नाङ्गो आँखाले ईश्वरलाई कहाँ देख्न सकिन्छ र, हत्केलाले सूर्यलाई कहाँ छेक्न सकिन्छ र, संसार ढाक्न सकौला।
आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ, कहाँ देख्न सकिन्छ र हत्केलाले सूर्यलाई कहाँ छेक्न सकिन्छ र, संसार ढाक्न सकौला।
आफैलाई
ढाक्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ, ईश्वरको बास छ, असत्यको नाश छ, ईश्वरको बास छ, असत्यको नाश छ, ईश्वरको बास छ, असत्यको नाश छ। हे यो संसारमा धेरै गुरु ज्ञान दिनलाई आए, यो संसारमा धेरै गुरु ज्ञान दिनलाई आए, आफ्नै कीर्ति राख्नलाई विकृति फैलाए, संसार ढाँट्न सकौला। आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ, दिनलाई आए, आफ्नै कीर्ति राख्नलाई विकृति फैलाए, संसार ढाँट्न सकौला। आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बास छ, असत्यको नाश छ, ईश्वरको बास छ, असत्यको नाश छ, ईश्वरको बास छ, असत्यको नाश छ, ईश्वरको बास छ, असत्यको नाश छ।
दियो मादल भालाले।
हे गर्नुहुन्न अरूलाई ढाँट्ने र छल्ने,
गर्नुहुन्न अरूलाई
ढाँट्ने र
छल्ने,
त्यही ढाँटे छल्ने हो नि हजुर, आफ्नै मन जल्ने, संसार ढाँट्न सकौला।
आफैलाई ढाक्न सक्दैनौ जहाँ
ईश्वरको बास छ,
असत्यको नाश छ, ढाँट्ने र छल्ने त्यही ढाँट छल्ने हो नि हजुर, आफ्नै मन जल्ने, संसार
सकौला। आफैलाई ढाक्न सक्दैनौ जहाँ बास छ, असत्यको नाश छ।
ईश्वरको ईश्वरको
बास छ, असत्यको नाश छ।
ईश्वरको
बास छ, असत्यको नाश छ।
ईश्वरको
बास छ, असत्यको नाश छ। हे अस्तित्वमै नभएकोलाई नजानेर पुज्ने छन्, अस्तित्वमै नभएकोलाई नजानेर पुज्ने छन्, आत्माको परमात्मालाई एक दिन सबले बुझ्ने छन्, संसार ढाक्न सकौला। आफैलाई ढाक्न सक्दैनौ जहाँ
ईश्वरको बास छ, असत्यको नाश छ।
नजानेर
पुज्ने छन् आत्माको परमात्मालाई एक दिन सबले बुझ्ने छन्, संसार ढाक्न सकौला।
आफैलाई
ढाक्न सक्दैनौ जहाँ
ईश्वरको बास छ,
असत्यको नाश छ। ईश्वरको बास छ, असत्यको नाश छ।
ईश्वरको
बास छ,
असत्यको नाश छ।
ईश्वरको
बास छ,
असत्यको नाश छ।
ईश्वरको बास छ, असत्यको नाश छ।
ईश्वरको बास छन्, असत्यको नाश छन्।
धन्यवाद, thank you सम्पूर्णमा।
धन्यवाद। सच्चाइ केन्द्र नेपालको च्यानल हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै धन्यवाद गर्न चाहन्छु।
हाम्रो भजन चाहिँ यहीँसम्म थियो होइन। कस्तो लाग्यो? म त लास्टै उत्साहित भयो क्या, तपाईँहरूलाई कस्तो लाग्यो? उत्साहित हुनुभयो नि? उत्साहित हुनुभयो भने चाहिँ एक लाइक, एक कमेन्ट र एक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। हामी फेरि पनि यस्तै भजन लिएर आउने नै छौँ।